दार्चुलाकाे मार्मा गाउँपालिकामा पूर्ण सरसफाई तथा महिनावारी स्वच्छता सम्बन्धी दुई दिने सम्मेलन सुरु भएको छ। बिहिबारबाट मार्मा गाउँपालिका तथा ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाको आयोजनामा सञ्चालन भएको दुई दिने सम्मेलनको मार्मा गाउँपालिकाका अध्यक्ष धामीले उद्घाटन गर्नुभएको हो। उद्घाटन पश्चात अध्यक्ष धामीले आगामी आर्थिक वर्षमा विशेष गरी विद्यालयहरूलाई केन्द्रित गरी स्वच्छता सम्बन्धी कार्यक्रम सञ्चालन गरिने बताउनुभयो।
जुन समृद्ध नेपाल सुखी नेपालीको जुन सरकारको नारा हो, यो नारालाई सफल पार्नका लागि हामीले भौतिक पूर्वाधारको विकासका साथसाथै सामाजिक क्षेत्रका कयौं विकृतिहरूको अन्त्य गरेर सामाजिक जनचेतनालाई अभिवृद्धि गर्दै हाम्रो सेवातालाई चाहिँ विकसित बनाउने योजनाहरू पनि सञ्चालन गरेर अगाडि बढ्न जरुरी हुन्छ।
कार्यक्रममा ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाका जलस्रोत सल्लाहकार लवराज पन्तले दिगो विकासको लक्ष्य प्राप्तिका लागि कार्यक्रम आयोजना गरिएको उल्लेख गर्नुभयो।
हामी खुला दिशा मुक्त क्षेत्र अभियान पश्चात अब हाम्रो घरबारी घर तह स्तरदेखि लिएर वडा गाउँपालिका तहसम्म पूर्ण सरसफाइ गर्नुपर्छ, ताकि भोलि भविष्यमा आउने सम्भावित जोखिमहरूबाट नियन्त्रण गर्दै हामी हाम्रो प्रोपर्टी इन्डेक्सलाई माथि गर्नुपर्छ भन्ने नेसन वाइज लक्ष्य छ।
शुक्रबारसम्म चल्ने सम्मेलनले सरसफाई सम्बन्धी घोषणा पत्र जारी गर्नेछ।